आज को दिन, आजको समय छ, परमेश्वरले हामीलाई एकदमै आनन्द अनि खुसी राख्नुभएको छ। अनि पहिलो स्थान चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ। मैले बारम्बार वचन भनेको छु होइन, परमेश्वर हामी केही पनि गर्न सक्दैनौँ भनेर। हुन्छ, आजको अनि वचनको समय दिनु म आदरणीय पास्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सञ्चालन गर्ने भाइलाई अनि सम्पूर्ण मण्डली परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी चाहिँ एकदम खुसी रहनुपर्छ। खुसी पार्नुहुने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। जब हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ भने हामी पनि खुसी हुन सक्दैनौँ। र आजको वचनको शीर्षक चाहिँ छ, विश्वासीहरूले किन निरन्तर सङ्गति गर्नुपर्छ अथवा किन निरन्तर प्रार्थना गरिराख्नुपर्छ, विश्वासीहरूले चाहिँ किन निरन्तर सङ्गति गरिराख्नुपर्छ भन्ने मैले आजको वचनको शीर्षक ल्याएको छु। हुन्छ, हामी वचनलाई छोटो हामी प्रार्थना गर्नेछौँ। अति नै महान अनि जीवित अनि जिउँदो स्वर्ग र पृथ्वीका एकमात्र परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आजको यो सुन्दर दिन अनि सुन्दर समय तपाईँले दिनुभएकोमा प्रभुदेखि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। साँच्ची नै परमेश्वर विशेष धन्यवाद दिन्छु प्रभु, आजको जिउँदो वचनको निम्ति। साँच्ची नै प्रभु, आज जुन वचन लिएर म आएको छु प्रभु, तपाईँ मेरो साथमा हुन्छ। म त केही पनि होइन परमेश्वर बुवा, तपाईँले मलाई जति अगुवाई गर्नुहुन्छ प्रभु त्यसमा म सीमित रहनेछु प्रभु। तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर बुवा। अनि यो वचनभरिको समय पनि उनीहरूको शक्ति दुष्ट आत्माले आक्रमण गर्ने शैतान दुष्टलाई म येशूको आलो रगतले इन्कार गर्छु प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु। जति पनि तपाईँका दास आफ्ना छ यो वचन सुन्न गइरहेको छ, उहाँलाई कुनै पनि अन्धकारको शक्ति, दुष्ट आत्मा अन्धकारको शक्तिले अल्छीपनाले छुने छैन प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु। यो चर्चको चारै क्लासको परिवारलाई तपाईँले सुरक्षा दिनुहोस् प्रभु। तपाईँलाई म धन्यवाद दिँदै छोटो बिन्ती प्रार्थना म तपाईँको तर्फबाट आशिष माग्छु र कर्ता येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, मैले भनिहालेँ आजको वचनको टपिक चाहिँ विश्वासीहरूले किन निरन्तर सङ्गति गर्नुपर्छ। आज हामी होइन सङ्गति गर्न चाहिँ हामी धेरै पछि परेका छौँ। हामी सङ्गति गर्दैनौँ। हप्ता दिनभरि चाहिँ हामी एक दिन सङ्गति गरेकोले हामी होइन बाँच्नु परेको छ। अनि हामी चाहिँ विभिन्न सङ्गतिहरूको आवश्यकता पर्छ। अनि ती सङ्गतिको आवश्यकता चाहिँ हामीलाई होइन दिनरात पर्छ, अनि मात्रै हामी चाहिँ बाँच्न सक्छौँ। अनि ती सङ्गतिभित्र चाहिँ के के पर्छ भन्दाखेरि विशेष गरी चाहिँ धेरै होइन सङ्गति पर जान्छ, तर विशेष गरेर मैले चारवटा कुरा मात्रै लिएर आएको छु आज। पहिलो सङ्गति भने चाहिँ परमेश्वरको नजिक अथवा अझै विश्वास हामी अघि बढ्नुपर्छ। हामी हेर्नेछौँ मत्ती 18:20। यहाँ यसरी लेखेको छ मत्ती 18:20 मलाई वाचन गर्नेछु। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। हालेलुया। मत्ती 18:20 भनेको छ कि किनकि जहाँ दुई कि तीनजनाको बिचमा होइन अथवा उहाँको नाउँमा चाहिँ तिमीहरू भेला हुन्छौ भने म तिमीहरूको साथमा चाहिँ हुनेछु भनेर परमेश्वरले भन्नुभएको छ। आज हामीलाई होइन धेरै हामीलाई चाहिँ सङ्गतिको एकदमै खाँचो पर्छ। हामी एक्लै हुँदाखेरि चाहिँ परमेश्वर हुनुहुन्न भन्ने हुँदैन, हुनुहुन्छ, तर परमेश्वरले तपाईँ र मलाई भन्दै हुन्छ कि तिमीहरू चाहिँ मेरो नाउँको होइन मेरो नाउँमा चाहिँ जहाँ जहाँ दुई वा सोभन्दा बढी तिमीहरू चाहिँ भेला हुन्छौ भने म तिमीहरूको माझमा, म तिमीहरूको साथमा चाहिँ हुनेछु भनेर परमेश्वरले भन्नुभएको छ। अनि तपाईँले यो नसोच्नुहोस् कि म चाहिँ एक्लै हुँदाखेरि मेरो साथमा चाहिँ परमेश्वर हुनुहुन्न भनेर नसोच, तर हुनुहुन्छ। तर हामी एक्लै चाहिँ विश्वास हामी गरेर हामी एक्लै चाहिँ सङ्गति गरेर हामी अघि बढ्न सक्दैनौँ। हामीलाई एक अर्काको हामीलाई सहायता चाहिन्छ, एक अर्काको हामीलाई चाहिँ भेटघाट चाहिन्छ। हामीले निरन्तर सङ्गति गर्नुपर्छ। हामी धेरैजना चाहिँ हामी सङ्गति गर्नमा चाहिँ हामी पछि परेका छौँ। हप्ता दिनभरिमा हामी एक दिन शनिबारको दिन सङ्गति गर्छौँ, अनि त्यो एक दिन सङ्गतिले हामी हप्ता दिनसम्म हामी चाहिँ होइन के गर्छौँ भन्दाखेरि पिराउँछौँ। तपाईँ हामीलाई शरीरको लागि आज शरीर बचाउनको निम्ति एक दिन खाना खाएर हप्ता दिन हामी बाँच्न सक्छौँ? सक्दैनौँ नि। त्यस्तै आज सङ्गति हामीले चाहिँ हप्तामा एक दिन मात्रै होइन, हामीले 4-5 चोटि पनि हामीले गर्नु आवश्यकता पर्छ। अनि मात्रै हामी होइन परमेश्वरको नजिक जान सकिन्छ, अनि मात्र परमेश्वरकोमा चाहिँ हामी अझ अघि बढ्न सकिन्छ। तपाईँ हामीले हप्ता दिनको लागि चाहिँ एक दिन खाना खाएर हामी हप्ता दिनसम्म हामी बाँच्न सक्दैनौँ, तर हामी चाहिँ के गर्नु पर्छ, दिनै पछि हामीले खाना खाइराख्नुपर्छ। अनि मात्रै हामी होइन हामी चाहिँ तन्दुरुस्त, शारीरिक हामी तन्दुरुस्त हुन्छौँ भने हामी आत्माको निम्ति पनि हामीले के गर्नुपर्छ भन्दाखेरि प्रभु अथवा प्रभु नजिक जानको निम्ति, प्रभु अझ अघि बढ्नको निम्ति चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि निरन्तर सङ्गति गर्नुपर्छ। अनि परमेश्वरले त्यसैले भन्नुभएको छ कि तिमीहरू चाहिँ हैन दुई वा सोभन्दा बढी मेरो नाउँमा भेला हुन्छौ भने म तिमीहरूको साथमा तिमीहरूको बिचमा म हुनेछु भनेर परमेश्वरले भन्नुभएको छ। आज साँच्ची नै हामी प्रभुको नाउँमा अथवा परमेश्वरको नाउँमा भेला हुन्छौँ भने तपाईँको साथमा, हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस्तै गरेर अर्को पनि हेर्न चाहन्छु, लेवी 26:12। म धेरै लामो वचन भन्न चाहन्न। लेवी 26:12, लेवी 26:12 यसरी लेखेको छ, म यसलाई वाचन गर्नेछु। म तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। हालेलुया। परमेश्वरले भन्नुभएको छ कि जहाँ चाहिँ हैन तिमीहरू चाहिँ मेरो निम्ति निरन्तर सङ्गति गर्छौ भने तिमीहरूको साथमा, तिमीहरूको बीचमा चाहिँ म हिँडडुल गर्नेछु अनि तिमीहरू चाहिँ मेरा के हुन्छौ, प्रजा हुनेछौ भन्नुभएको छ। जब हामी सङ्गति गर्दैनौँ, निरन्तर हामी सङ्गति गर्दैनौँ भने हामी परमेश्वरको सन्तान हामी बन्न सक्दैनौँ। जब हामी चाहिँ हैन परमेश्वरको सङ्गति गर्छौँ, हामी हिँडडुल गर्छौँ अथवा परमेश्वरको सङ्गति गर्न चाहन्छौँ अथवा निरन्तर हामी सङ्गति गर्छौँ भने परमेश्वरले हामीलाई भन्दै हुन्छ, म तिमीहरूका बिचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुन्छु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ भनेर परमेश्वरले भन्नुभएको छ। तपाईँ हामी चाहिँ परमेश्वरको सन्तान बन्नु छ भने तपाईँ र मलाई चाहिँ निरन्तर सङ्गतिको जरुरत पर्छ, सङ्गतिको आवश्यक पर्छ। हामी सङ्गति गर्दैनौँ भने हामी परमेश्वरको सन्तान अथवा परमेश्वरको प्रजा चाहिँ हामी हुन सक्दैनौँ भनेर परमेश्वरको वचनले भनेको छ। हालेलुया। र अर्को दोस्रो पोइन्ट चाहिँ आत्मिक रूपमा वृद्धि हुनको निम्ति हामी चाहिँ निरन्तर सङ्गति गर्नुपर्छ। तपाईँ हामी चाहिँ म आत्मिकी छु, म चाहिँ विश्वास दह्रो छु भनेर तपाईँ हामी चाहिँ निर्णय गर्छौँ भने त्यसमा हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरको चाहिँ निरन्तर सङ्गति गरेन भने हामी चाहिँ आत्मिक हामी वृद्धि हुन सक्दैनौँ। अनि हिब्रू 10:25 हामी हेर्न सक्नेछौँ। हिब्रू 10:25 तपाईँले कसैले पाउनु भने पढ्न सक्नुहुन्छ। हिब्रू 10:25 हुन्छ, मैले पाएँ, यसैले वाचन गर्छु। यहाँ हिब्रू 10:25 भनेको छ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरू देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। हालेलुया। अघि मैले भनेँ कि हामी आत्मिक रूपमा चाहिँ वृद्धि हुनको लागि चाहिँ निरन्तर हामीले सङ्गति गर्नुपर्छ। हैन, हामी घमण्ड गरेर भन्छौँ कि म त आत्मिक रूपमा दह्रो छु, म त विश्वासमा दह्रो छु भनेर हामी भन्छौँ भने, तर निरन्तर हामी चाहिँ सङ्गति गर्दैनौँ भने हामी आत्मिक रूपमा चाहिँ वृद्धि भएका छैनौँ। आत्मिक रूपमा चाहिँ हामी कमजोर भएका छौँ, आत्मिक रूपमा हामी दह्रो भएका छैनौँ। अनि हिब्रू 10:25 त्यही भन्छ कि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। हामी होइन सङ्गतिमा हामी जान मन पर्दैन, म आफै म आत्मिकी म आफै छु, किन सङ्गतिमा जाने, मलाई किन चर्च जानु, किन होइन सङ्गतिमा जाने भने हामी कुनै कुनै बेला भन्छौँ नि। तर परमेश्वरको वचनले भन्दै हुन्छ कि के भन्दैछ, कतिजना चाहिँ सङ्गतिमा यदि नजाने बानी छ भने उनीहरूलाई तिमीले यो भन कि तिम्रो चाहिँ एकसाथ भेला हुन नछोड भनेर परमेश्वरको वचनले भन्नुभएको छ। हामीलाई सङ्गतिमा नजाने अथवा चर्च नजाने चाहिँ शैतानले काम गर्छ। शैतान यति चलाएको छ कि होइन हामीलाई कसरी गिराउँ, हाम्रो सम्बन्धलाई कसरी तोडौँ होइन भनेको चाहिँ जहिले पनि त्यो चाहन्छ। अनि हामीलाई चाहिँ सङ्गति जान मन पर्दैन। तर परमेश्वरको वचनले भन्नुभएको छ हामीलाई, तिमीहरू कतिजना सङ्गतिमा नजाने बानी छ भने तर तिमीहरू चाहिँ एकसाथ चाहिँ भेला हुन नछोड भन्नुभएको छ। हामी साँच्ची नै किन आज होइन शनिबारको दिन हामी घरमै बसेर पनि त हामी सङ्गति गर्न सक्थ्यौँ होला नि। तर परमेश्वरले हामीलाई भन्नुभएको छ हामीले एकतामा राख्नुको निम्ति, एकले अर्कालाई प्रोत्साहन दिनको निम्ति, एकले अर्कालाई हौसला दिनको निम्ति तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड भनेर चाहिँ परमेश्वरको वचनले भनेको छ। अनि आज हामीले साँच्ची नै अरूलाई पनि भन्नुपर्छ कि सङ्गति जानुपर्छ, सङ्गति गर्नुपर्छ। हाम्रो त्यस्तो कसैको सङ्गति नगर्ने बानी छ, सङ्गति नजाने बानी छ, चर्च नआउने बानी छ भने हामीले आजको यो वचनद्वारा चाहिँ हामीले के गर्नुपर्छ कि सङ्गति जानुपर्छ। जहाँ हामी सङ्गति गर्छौँ हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, अनि मात्र हामी चाहिँ होइन सङ्गति गऱ्यौँ भने मात्रै हामी चाहिँ हाम्रो आशा के छ भन्दाखेरि स्वर्ग जाने आशा छ। जसले सङ्गति गर्दैन, निरन्तर जो परमेश्वरको अघि बढ्न चाहदैन, होइन, म चाहिँ स्वर्गको भागीदार हुन तयार छु अथवा स्वर्ग जान सक्छु भनेर उसले दाबी गर्छ भने अवश्य नै ऊ स्वर्ग जान सक्दैन। जो परमेश्वरको नजिक आउँछ अथवा परमेश्वरको चाहिँ उपस्थित ऊ चाहिँ अझै धेरै अघि बढ्न चाहन्छ भने मात्रै ऊ चाहिँ स्वर्ग जान सक्छ। अनि आत्मिक रूपमा हामी वृद्धि हुनु पर्यो। तपाईँ मात्रै वृद्धि भएर भएन, अरूलाई पनि हामीले वृद्धि गराउनु पर्यो। जो सङ्गति जान जो मन पराउँदैन अथवा सङ्गति जान इन्कार गर्छन् भने उनीहरूलाई पनि हामीले चाहिँ के गर्नु पर्यो? हौसला दिनु पर्यो। उनीहरूलाई हामीले भन्नु पर्यो कि निरन्तर हामीले सङ्गति गर्नुपर्छ, अनि मात्रै हामी आत्मिक रूपमा चाहिँ वृद्धि हुनु सकिन्छ भनेर उनीहरूलाई पनि हामीले एकले अर्कालाई हौसला दिनुपर्छ भनेर वचनमा भनेको छ। अनि यो सङ्गति कुरा भन्दाखेरि आज हामीले हेर्ने बाल सङ्गति हेर्नुहोस् है, हामीले बाल सङ्गति पनि गर्नुपर्ने हुन्छ। अनि जवान सङ्गति, होइन, आमा दिदी पनि सङ्गति, घरेलु सङ्गति, साप्ताहिक सङ्गति। अघि मैले भनिहालेँ नि, हामी एक हप्तामा एकचोटि मात्रै खाना खाएर हप्तै हामी बच्न सक्दैनौँ। हामीले यो सङ्गतिको जरुरत छ, बाल सङ्गतिको जरुरत छ, होइन, जवान सङ्गतिको जरुरत छ, आमा अथवा दिदीबहिनीको सङ्गतिको जरुरत छ, अनि जवान सङ्गतिको नि जरुरत छ, अनि साप्ताहिक सङ्गतिको नि जरुरत छ। यी सङ्गतिले गर्दा के भन्दाखेरि हाम्रो आत्मिकी वृद्धि गराउँछ। जबसम्म हामी सङ्गति गर्दैनौँ भने तपाईँ र मेरो चाहिँ आत्मिकी वृद्धि हुन सक्दैन भनेर वचनले भनेको छ। हालेलुया। र अब तेस्रो कुरो, शैतान वा दियाबलसको चाहिँ योजना विफल पार्नको निम्ति हामीले चाहिँ के गर्नुपर्छ? निरन्तर सङ्गति गर्नुपर्छ। मैले दुईवटा कुरा भनिसकेँ। पहिलो कुरो त परमेश्वरको नजिक, होइन, आउनको निम्ति अथवा अझ विश्वासमा अघि बढ्नको निम्ति, र दोस्रो चाहिँ आत्मिक रूपमा वृद्धि हुनको निम्ति भने तेस्रो चाहिँ शैतान अथवा दियाबलसको चाहिँ योजना विफल बनाउनको निम्ति हामीले निरन्तर प्रार्थना गर्नुपर्छ अथवा निरन्तर सङ्गति गर्नुपर्छ। सङ्गतिभित्रै प्रार्थना पर्छ, होइन, मैले त्यसैले निरन्तर सङ्गति गर्नुपर्छ भनेको छु। कसरी हामीले चाहिँ, होइन, शैतानको अथवा दियाबलसको चाहिँ योजनालाई विफल पार्न सकिन्छ भनेर हामी हेर्नेछौँ वचन पहिलो पत्रुस 5:8। यदि तपाईँहरू कसैले पाउनुहुन्छ भने सक्नुहुन्छ पढ्नु। पहिलो पत्रुस 5:8।
ल मैले पढेँ। सचेत रहो, जाग रहो, तिमीहरूले शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। आमेन।
आमेन। दाजुलाई वचन पढ्नु धन्यवाद। यहाँ भन्छ पहिलो पत्रुस 5:8 भनेको छ कि सचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। हालेलुया। आज हामी विश्वासमा दह्रो बन्नु छ, विश्वासमा अघि बढ्नु छ भने चाहिँ, होइन, हामीले जहिले पनि जागा रहनुपर्छ। जागा रह भन रात दिन नसुतिकन, होइन, परमेश्वरको महिमा मात्रै गर्नुपर्छ भनेर वचनमा भनेको छैन। हामी चाहिँ जुनसुकै अवस्था, जुनसुकै परिस्थिति अथवा जुनसुकै समय पनि हामी चाहिँ तत्पर हुनुपर्छ, तयार हुनुपर्छ। परमेश्वरको आगमन कतिखेर आउँछ, होइन, हामी त्यसको लागि तयार हुनुपर्छ। अनि जसरी परमेश्वरको आगमन आउनको निम्ति हामी तयार हुनु, त्यस्तै हामी चाहिँ शैतानदेखि तयार हुनको निम्ति अथवा दियाबलदेखि तयार हुनको निम्ति हामी जागा रहनु पर्यो। यहाँ भनेको छ वचनमा कि तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउन खाइहालौँ भनी गर्जने सिंह झैँ चाहिँ खोजिरहेको हुन्छ, ढुकिबसेको हुन्छ। हामी होइन, हामी तन्दुरुस्त छौँ अनि हामी चाहिँ शक्तिशाली छौँ भनेर हामी घमण्ड गर्छौँ नि, तर जति नै हामी शक्तिशाली भए पनि, जति नै हामी स्वस्थ भए तापनि हामी चाहिँ हाम्रो विश्वासमा कमजोर भयो नि भने चाहिँ, अथवा हामी चाहिँ निरन्तर सङ्गति गरेनौँ भने चाहिँ हाम्रा शत्रुहरूले दियाबलसले चाहिँ होइन कतिखेर यसलाई गिराउँ, कतिखेर यसलाई सम्बन्ध विच्छेद गराउँ, कतिखेर यसलाई झैझगडा गरौँ, कतिखेर यसलाई नराम्रो पारौँ भने चाहिँ ढुकिबसेको हुन्छ। अनि तपाईँ हामीले चाहिँ च्याप्पै समाउँछ के गर्छ, शैतानले परीक्षा पार्छ। हामीले हरेक युट्युब च्यानल हरेक कुरा हेरेछौँ नि होइन। म एउटा उदाहरण भन्न चाहन्छु, तपाईँको बाघ चाहिँ एकदमै शक्तिशाली हुन्छ होइन, त्यो बाघले चाहिँ उसले आहाराको निम्ति, खानाको निम्ति त्यो कमजोर जनावरलाई चाहिँ होइन कतिखेर उसले चाहिँ मारेर खान्छु भनेर ऊ ढुकिबसेको हुन्छ। त्यस्तै तपाईँ र मलाई पनि होइन, हामी विश्वासमा कमजोर छौँ भने, निरन्तर हामी सङ्गति गरेका छैनौँ भने हाम्रो कमजोरलाई उसले चाहिँ ढुकिरहेको हुन्छ अनि हामीले चाहिँ झ्याप्पै समाएर हामीलाई गिराउँछ। आज हामी विश्वासमा चाहिँ दह्रो छौँ अथवा निरन्तर सङ्गति गरेका छौँ भने चाहिँ हामीलाई गिराउन सक्दैन। त्यसैले किन निरन्तर सङ्गति गर्ने भन्दा शैतानको अथवा दियाबलसको चाहिँ योजनालाई विफल पार्नको निम्ति हामी चाहिँ निरन्तर सङ्गति गर्नुपर्छ। हालेलुया। र अन्तिम एउटा मात्रै छ, धेरै छैन, सुरक्षित हुनको निम्ति। र चौथो कुरा चाहिँ के भन्छ भन्दाखेरि किन निरन्तर हामी सङ्गति विश्वासले गर्नुपर्छ भन्दाखेरि चौथो कुरा चाहिँ सुरक्षित हुनको निम्ति। आज हामी सबैले सुरक्षित भएको मनपर्छ होइन, सुरक्षित एउटा स्वास्थ्यको हिसाबले पनि अथवा कहीँ हिँड्दा अथवा केही गर्दा पनि हामी चाहिँ होइन सुरक्षित भएको हामी चाहन्छौँ, शान्त भएको, शान्ति भएको, सुरक्षा भएको होइन, सुरक्षित भएको हामी चाहन्छौँ। अनि त्यो सुरक्षित हुनको निम्ति पनि हामीले के गर्नुपर्छ भन्दाखेरि निरन्तर सङ्गति गर्नुपर्छ। जब हामी निरन्तर सङ्गति गर्दैनौँ भने हामी सुरक्षित हुन सक्दैनौँ। सुरक्षित भन्दा दुई किसिमको होइन, एउटा शरीरको सुरक्षित र आत्माको सुरक्षित। जब हामी सही संसारमा छौँ होइन, संसारमा पनि हामी रहनको निम्ति हामी शरीरको सुरक्षा हामी होइन सुरक्षा होस् होइन, हामीले कुनै पनि खतराहरू हाम्रो शरीरमा आइ नपरोस् भनेर हामी प्रार्थना गर्छौँ भने अथवा सङ्गति गर्छौँ भने हाम्रो त्योभन्दा महत्त्वपूर्ण चाहिँ के छ भन्दाखेरि स्वर्गको हामी एउटा ठाउँ चाहिँ हाम्रो निम्ति सुरक्षित होस् भनेर चाहिँ हामी निरन्तर सङ्गति गर्नुपर्छ। हालेलुया।
आमेन।
एउटा मात्रै वचन छ, भजन सङ्ग्रह 121:8, यही पनि कसैले पाउनु पढ्न सक्नुहुन्छ। भजन सङ्ग्रह 121:8। भजन सङ्ग्रह 121:8 के भनेको रहेछ हामी वाचन गर्नेछौँ। हुन्छ, म यसरी वाचन गर्नेछु। भजन सङ्ग्रह 121:8 तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदा सर्वदा। हालेलुया।
आमेन।
आज साँच्ची नै हामी विश्वासी चाहिँ अथवा क्रिस्चियनहरूले निरन्तर सङ्गति गऱ्यौँ भने चाहिँ हामी चाहे बाहिर जाँदा होस् चाहे भित्र आउँदा होस् हाम्रो रक्षा गर्ने सुरक्षा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हुन त देशको लागि होइन, हाम्रो शरीरको लागि हेऱ्यो भने चाहिँ एउटा देशको लागि चाहिँ सुरक्षा निकायहरू धेरै छन् होइन, दुई तिन तहमा चाहिँ छुट्याएका निकाय के अरे सुरक्षाहरू छन्। तर त्योभन्दा नि महान सुरक्षा होइन, त्योभन्दा नि अझ सुरक्षा चाहिँ हामीलाई चाहिँ परमेश्वरले सुरक्षा गर्नुहुन्छ। परमेश्वरले स्वर्गदूतहरू पठाएर हामीलाई चाहिँ सुरक्षा दिनुभएको छ। अनि यहाँ भनेको छ कि तिमीहरू चाहिँ चाहे बाहिर जाँदा होस् चाहे भित्र आउँदा होस् कि तिमीहरूको सुरक्षा अथवा सुरक्षा चाहिँ परमेश्वरले दिनुहुन्छ भनेर वचनमा भनेको छ। आज साँच्ची नै हामीले रक्षा गर्ने अथवा सुरक्षा दिने चाहिँ परमेश्वर हुन्छ। अनि हामी किन निरन्तर सङ्गति नगर्ने? हामी सुरक्षित हुनको निम्ति हामीले निरन्तर सङ्गति गर्नुपर्छ, अहिले अनि सदा सर्वदा। संसार हराउनुजेल र संसारबाट हामी होइन एक दिन हामी संसार छोडेर जानेछौँ। अनि हामी के को लागि हामी विश्वास गर्ने, के को लागि क्रिस्चियन भएको भन्दाखेरि हामी चाहिँ स्वर्गमा चाहिँ हाम्रो स्थान होइन ओगट्नको निम्ति अथवा स्वर्गमा हाम्रो स्थान चाहिँ पाउनको निम्ति चाहिँ हामी होइन क्रिस्चियन भएको। तपाईँहरू चर्च जानको निम्ति अथवा होइन संसारमा राम्रो कुराहरू देख्नको निम्ति अथवा संसारमा रमाइलो गर्नको निम्ति तपाईँले हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको होइन, बनाउनुभएको होइन। उहाँको मेन इच्छा अथवा योजना भनेको चाहिँ हामीलाई चाहिँ होइन स्वर्गको राज्यमा राख्नको निम्ति, स्वर्गको राज्यको ठाउँ चाहिँ हामीलाई दिनको निम्ति परमेश्वरले हामीलाई चाहिँ सृष्टि गर्नुभएको वास्तवमा। त्यही कारणले हामी चाहिँ त्यो स्वर्गको ठाउँ पाउनको निम्ति हामीले निरन्तर सङ्गति गर्नुपर्छ। हालेलुया। विशेष गरेर एकदम मैले छोटो वचन दिएको थिएँ आज होइन। विशेष गरेर चाहिँ हामी विश्वासीहरूले चाहिँ निरन्तर सङ्गति गर्नु पर्यो कुराहरू होइन, अथवा निरन्तर प्रार्थना गरिराख्नुपर्छ। किन भन्दाखेरि चाहिँ हामी प्रभुमा नजिक आउनको निम्ति पहिलो भने अघि मैले दोस्रो भने र आत्मिक रूपमा चाहिँ अघि बढ्नको निम्ति हामीले हप्तामा एक दिन मात्रै खाना खाएर हामी हप्ता दिन हामी बच्न सक्दैनौँ। हामीलाई धेरै सङ्गतिको जरुरत पर्छ। त्यो सङ्गतिहरूभित्र चाहिँ हामीले अघि मैले भने कि बाल सङ्गति, जवान सङ्गति, आमा अथवा दिदीबहिनी सङ्गति, अनि घरेलु सङ्गति, अनि साप्ताहिक सङ्गति, यो सङ्गति पनि हामीले गर्नुपर्छ। अनि मात्रै हामी चाहिँ होइन स्वर्गको राज्य चाहिँ हामी पाउन सक्छौँ। अनि चौथो भने चाहिँ शैतान र दियाबलको चाहिँ हामी होइन योजना विफल पार्नको निम्ति शैतान यति चलाक छ होइन, शैतानले हामीलाई चाहिँ हाम्रो सम्बन्ध राम्रो भएकोलाई देख्न चाहँदैन अनि हामीलाई चाहिँ हाम्रो कमजोरीहरूलाई चाहिँ उसले पक्र्छ अनि हामीलाई चाहिँ गिराउन चाहन्छ।
आज हामीले त्योबाट शैतानको योजना विफल पार्नको निम्ति पनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि निरन्तर सङ्गति गर्नु जरुरी छ। हालेलुया। र अन्तिम अघि भनेको कि हामी सुरक्षित हुनको निम्ति हामीलाई चाहिँ धेरै हामी संसारमा छौँ, धेरै समस्या समस्या छ, धेरै हामीले चाहिँ हाम्रो ज्यान बचाउनको निम्ति होइन हरेक वातावरण हरेक कुराहरूसँग चाहिँ हामी होइन जोगिनु, सतर्क बन्नु परेको छ, सतर्क रहनु परेको छ। त्यो सतर्क अथवा सुरक्षित रहनको निम्ति हामीले के गर्नुपर्छ? निरन्तर सङ्गति गर्नुपर्छ। अनि परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ कि तिमीहरू बाहिर जाँदा वा भित्र आउँदा होइन तिमीहरूको साथमा म हुनेछु, तिमीलाई म रक्षा गर्नेछु, तिमीलाई म सुरक्षा दिनेछु भनेर प्रभुले भन्नुभएको छ। अहिले अनि सदा सर्वदा, सधैँभरि, चाहे हामी संसारमा रहनुहोस् चाहे होइन संसार छोडेर हामी जुन एउटा हाम्रो आशा र लक्ष्य, हाम्रो जुन उद्देश्य छ, हामी चाहिँ स्वर्गको ठाउँ चाहिँ हामीलाई सुरक्षित राख्नु चाहिँ परमेश्वर हुन्छ। जब हामी संसारमा रहनुन्जेल हामी निरन्तर सङ्गति गर्दैनौँ भने तपाईँ र मेरो स्वर्गको ठाउँ चाहिँ रहने छैन। यो स्वर्गको ठाउँ चाहिँ पाउनको निम्ति तपाईँ र मैले चाहिँ के गर्नुपर्छ? निरन्तर सङ्गति गर्नुपर्छ भनेर बाइबलका वचनले भनेको छ, अहिले अनि सदा सर्वदा। हालेलुया।
आमेन।
हुन्छ, म छोटो छोटो वचन यहीँ राख्न चाहन्छु। मैले एकदमै छोटो मात्रै लेखेको थिएँ आजको वचन होइन। जति पनि वचन बोल्नमा भुल त्रुटि अनि गल्तीहरू भएका म क्षमा माग्न चाहन्छु। अनि वचन कति बुझ्नुभयो बुझ्नु भएन, यदि बुझ्नु भएन भने यो बाँकी समय चाहिँ म आदरणीय पास्टरबालाई दिन चाहन्छु। अझ तपाईँहरूलाई होइन उहाँले चाहिँ यो वचनको जराइ खोलिदिनु हुनेछ अनि आजको वचन र तपाईँहरू तृप्त हुनेछ भन्ने म आशा गर्न चाहन्छु। हुन्छ।